यो जुन 30% जमिन मालिकलाई दिने जुन प्रस्ताव पश्चिम बङ्गाल सरकार यानि मुख्यमन्त्रीजीको नेतृत्वमा टिएमसीले लिएर आएको, यो गैर कानुनी हो। किनभने पश्चिम बङ्गाल ल्यान्ड एक्टका अन्तर्गत पनि कुनै पनि जमिनमा 12 सालभन्दा बेसी मान्छे बसेको हुन्छ, उसको जमिनको त अधिकार उसँग हुन्छ। तर यहाँ त हामीहरूका बाउ बाजे 100 वर्षभन्दा बेसी भइसक्यो बसेको, हामीहरूलाई चाहिँ जमिन छैन, हामीहरूलाई चाहिँ 5 डेसिमल थमाउने र अरू जमिन चाहिँ सबै लिएर चाहिँ कराकुरुक पारेर मालिकलाई दिने। र यो एउटा षड्यन्त्र हो टिएमसी सरकारको गोर्खाप्रति, यहाँका इन्डिजिनियस जनताप्रति, र यसको हामीहरू घोर विरोध गर्छौँ। त्यसैले आज हामीले गभर्नर साहबलाई पनि भेटेर यो किन भन्दा कन्स्टिट्युसनको पनि भायोलेसन हो, पश्चिम बङ्गालको जति पनि जमिनका कानुनहरू बनाएका छन् त्यसको पनि भायोलेसन हो। अब हेर्नुहोस्, पश्चिम बङ्गाल स्टेट एक्ट 1953मा एउटा प्रावधान जोडिएको थियो 1955मा गएर 2 साल बादमा कि जति पनि जमिन खेतीको जमिन श्रमिकहरूसँग छ त्यो श्रमिकहरूलाई हामीहरू फिर्ता गर्छौँ भनेर। तर आज 75 साल भइसक्यो त्यो जमिन हामीले पाएका छैनौँ। आज एकाएक आएर तपाईँ सोच्नुहोस्, 30% यो खोला चाहिँ होइन, 30% कसलाई भन्छ? आज तराई डुवर्स र दार्जिलिङमा मिलाएर 400 जति ठुला बगान छ, लगभग 4 लाख एकड जमिन छ। त्यसको 30% भनेको 1,25,000 एकडभन्दा बेसी भयो। नन्दीग्राममा त खालि 1000 एकड जमिनको मात्रै झगडा थियो, यहाँ त 1,25,000 भन्दा बढी जमिनको यहाँनिर आन्दोलन हुन अब सुरु हुन्छ, हेर्दै जानुहोस्। र यत्रो ठुलो जमिनको घोटाला, अनि ममता दिदी एकतिर के भन्छन्, खाली भएको जमिन मात्रै दिने रे। जमिन खाली कहाँ छ? या त चायका बुट्टा छन्, या फ्याक्ट्री छ, या श्रमिकका त्यहाँनिर घर छ, या आँगन छ, या खेतीबाडी छ। अरू खाली जमिन 30% त मैले कहीँ पनि दिएको छैन। यो 30% भनेको के हो भने 5% चाहिँ सर्वे गरेर हामीलाई थमाउने, अरू जमिन सबै लिएर मालिकलाई दिने, त्यही त हो 30%। अरू कहाँ छ र जमिन? र हेर्नुहोस्, वास्तविकता तपाईँले हेर्नुहुन्छ भने जुन परिस्थितिमा हामीहरू छौँ, हामीहरूको त यहाँ चिया बगान आफ्नो जग्गा छ, हामीहरूको त गाउँ बस्ती बसेको छ, हामीहरू पञ्चायतको अन्तर्गत आउँछौँ। र विशेष गरेर यो हामीहरूप्रति एउटा षड्यन्त्र हो, यसलाई कामयाब हुन हामीहरू दिन छैनौँ। यो कानुन फिर्ता लिएको हुनुपर्छ। आज स्वयं पनि मैले प्रधानमन्त्रीजीलाई पनि चिठी लेखेँ, अहिले बाहिर निस्किँदा निस्किँदै मैले गृहमन्त्रीलाई पनि चिठी लेखेको थिएँ, होम सेक्रेटरीजीको फोन थियो कि यो के हो यो ल्यान्डको इस्यु भनेर। यो इस्युलाई हामीहरूको ट्राइपार्टाइट टोकमा पनि त्यसको पनि एजेन्डा हुनेछ र आवश्यकता परेछ भने हामीहरू सडकमा उत्रिनुपर्छ भने त्यसका लागि पनि हामीहरू तयार छौँ। आज सम्पूर्ण जोयम फोरमका साथीहरू पनि सबै थिए र यो एउटा सामाजिक खतरा हो र कुनै पनि टिएमसी प्रेमी साथीहरू नेताहरूलाई पनि म भन्न चाहन्छु, हेर्नुहोस्, आज ढाकछोप गर्ने काम नगर्नुहोस्, किनभने यो जुन खतरा छ खालि श्रमिकलाई मात्रै होइन, भोलि तपाईँको नानी केटाकेटीको भविष्यलाई पनि यो ठुलो खतरा हो। र जमिनै छैन, माटो पनि छैन, अलग राज्य चाहिँ के का लागि माग्नु, कसका लागि माग्नु र कहाँ गएर माग्नु? यो एउटा काहीँ न काहीँ एउटा टिएमसीको गोर्खाप्रति र यहाँका लोकल जनताप्रति एउटा षड्यन्त्र हो।